हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा एनसेलमा सापटी लिने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने एनसेलमा सापटी लिने तरिका पनि जान्न जरुरी छ, कुनै पनि बेला आवश्यक पर्न सक्छ। त्यसैले गर्दा आजको भिडियोमा म तपाईहरुलाई चाहिँ एनसेलमा लोन कसरी लिने, एनसेलमा सापटी कसरी लिने त्यसको बारेमा सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु है त। ओके साथीहरु, अब तपाईहरुले चाहिँ एनसेलमा सापटी लिनको लागि तपाईहरुसँग ब्यालेन्स सकिएको हुनुपर्छ। तपाईहरुको एनसेलको सिममा चाहिँ ब्यालेन्स सकिएको छ भने मात्र तपाईहरु चाहिँ एनसेलमा सापटी लिन सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई चाहिँ ओपन गरिदिनु होला र ओपन गरिसकेपछि तपाईहरुले चाहिँ टाइप गर्नुहोला *17123# टाइप गरेर तपाईहरुले आफ्नो एनसेलको सिमबाट चाहिँ कलिङ गर्नुहोला है त। यसरी कलिङ गरिसकेपछि यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले यहाँनिर चाहिँ 8 नम्बरमा देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ सापटी भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यहाँनिर चाहिँ 8 टाइप गर्नुहोला साथीहरु। त्यसरी 8 टाइप गरेर तपाईहरु फेरि सेन्ड गर्नुहोला साथीहरु। सेन्ड गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईहरु सापटी सेक्सनमा आइसक्नु भएको हुन्छ। र तपाईहरुले यहाँनिर चाहिँ 1मा देख्न सक्नुहुन्छ आरएस 40 सापटी भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले 40 रुपियाँ एनसेलमा सापटी लिन सक्नुहुन्छ। तपाईहरुको ब्यालेन्स सकिएको छ भने तपाईहरुले आरएस 40 रुपियाँ चाहिँ तपाईहरुले सापटी लिन सक्नुहुन्छ र तपाईहरुले चाहिँ यो 40 रुपियाँ प्रयोग गर्न सक्नुहुन्छ तपाईहरुले। र तपाईहरु फेरि रिचार्ज गर्दाखेरि तपाईहरुको चाहिँ यो 40 रुपियाँ चाहिँ कटेर जान्छ है त साथीहरु। र यसै गरी 2 नम्बरमा देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ आरएस 50 1.1 GB 3 day भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले 50 रुपियाँमा तपाईहरुले चाहिँ 1.1 GB पाउन सक्नुहुन्छ। तपाईहरुको 2 टाइप गरेर सेन्ड गर्नुभयो भने चाहिँ तपाईहरुले 50 रुपियाँ तपाईहरुको सापटी आउँछ र तपाईहरुले चाहिँ यति GB पाउनुहुन्छ भनेको यो तपाईहरुको फेरि 50 रुपियाँ काट्छ तपाईहरु चाहिँ रिचार्ज गर्दा है त। अर्को भनेको तपाईहरुको यहाँनिर चाहिँ 50 रुपियाँ 100 मिनट भनेको छ नि, 1 नेट भनेको यो चाहिँ एनटिसी टु एनटिसी हो र 3 डेको लागि यो पनि तपाईहरुको चाहिँ 50 रुपियाँ काट्छ है त साथीहरु। तपाईहरुको चाहिँ यहाँनिर चाहिँ 100 मिनट तपाईहरुले सापटी लिन सक्नुहुन्छ 3 डेको लागि, तर तपाईहरु रिचार्ज गर्दाखेरि तपाईहरुको 50 रुपियाँ काट्छ। र यसै गरी तपाईहरुले चाहिँ 4 नम्बरमा देख्न सक्नुहुन्छ तपाईहरुको आरएस 50 अनलिमिटेड डाटा भनेको छ 1 डेको लागि। तपाईहरुको यहाँनिर चाहिँ एक दिनसम्म अनलिमिटेड डाटा प्रयोग गर्नुभयो भने तपाईहरुको चाहिँ 50 रुपियाँ सापटीको रूपमा चाहिँ तपाईहरुले रिचार्ज गर्दाखेरि तपाईहरुको काट्ने हो यो र तपाईहरुले चाहिँ 1 डेसम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ कुन लिन चाहनुहुन्छ, अब तपाईहरुले चाहिँ 40 रुपियाँ सापटी लिन चाहनुहुन्छ भने चाहिँ यसरी 1 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ। तपाईहरु चाहिँ 1 2 3 4 कुन सेक्सनको लिन चाहनुहुन्छ त्यही टाइप गरेर तपाईहरु चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यसरी जुन चाहिएको छ त्यही चाहिँ टाइप गर्ने, त्यसपछि सेन्ड गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि चाहिँ तपाईहरुले एनसेलमा सापटी लिन सक्नुहुन्छ है त। ओके साथीहरु, तपाईहरुले पनि बुझ्नुभयो होला एनसेलमा हामीहरूलाई चाहिँ इमर्जेन्सी परेको बेला सापटी कसरी लिन सकिन्छ भन्ने कुरा तपाईहरुलाई मैले बताइसकेको छु र तपाईहरुले पनि सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।